नमस्ते, म विजय नेपाल। आज म फर the first time एउटा युट्युब च्यानल लिएर आएको छु र मेरो यो युट्युब च्यानल चाहिँ मैले विभिन्न कविता, गीत र विभिन्न सामयिक विषयलाई उजागर गर्नको निम्ति आज खोलेको हुँ। र यो युट्युब च्यानलको सुरुवात चाहिँ म मेरो 2-3 वर्ष अगाडि मैले लेखेको एउटा कविताबाट म सुरु गर्न गइरहेको छु। र मेरो कविताको शीर्षक रहेको छ इथाइल अल्कोहल, रक्सी हो कि पानी। तिर्खा लाग्यो मलाई साह्रै भट्टीतिर छिरे, तिर्खा लाग्यो मलाई साह्रै भट्टीतिर छिरे, कता होला पानी भनी यताउता हेरे, छेउमा रहेछ निलो ग्यालिन पानी होला लाग्यो, छेउमा रहेछ निलो ग्यालिन पानी होला लाग्यो, केही नसोची मुखमा हाले मेरो तिर्खा सबै भाग्यो, केही नसोची मुखमा हाले मेरो तिर्खा सबै भाग्यो। अचानक मलाई लाग्न थाल्यो रक्सी लागे सरी, अचानक मलाई लाग्न थाल्यो रक्सी लागे सरी, होटलकी साउनीतिर माया जागे सरी, उपनी त मक्ख पर्दै मतिर नै आई, उपनी त मक्ख पर्दै मतिर नै आई, 100 रुपियाँ भयो भनी बिल पो थमाई, 100 रुपियाँ भयो भनी बिल पो थमाई। गोजी छामे यताउति पैसा थोपो छैन, गोजी छामे यताउति पैसा थोपो छैन, मेरो मनले सोचिहाल्यो यसै जानु भएन, बोलिहाले प्याच साउनी सितन छोइला ल्याऊ, सक्ने जति टन्न खाएँ गरे मैले ढ्याउ, सक्ने जति टन्न खाएँ गरे मैले ढ्याउ। शरीर अब दह्रो भयो, शरीर अब दह्रो भयो, आयो भाग्ने पालो, साउनीले समाइहाली मोसो दली कालो, 2-4 घन्टा डङ्किनीले ननस्टप हानी, शरीर सबै भिजी गयो निक्ल्यो सबै पानी, शरीर सबै भिजी गयो निक्ल्यो सबै पानी। बल्ल तल्ल फुत्के म, बल्ल तल्ल फुत्के म, घर पुगे 9 बजे राति, तबसम्म जागृत रहेछ मेरी जीवन साथी, देखिहाली मेरो बिजोग हिक्का छोडी रोई, भनिहाली मेरो जस्तो कसैको नहोस् पोइ, भनिहाली मेरो जस्तो कसैको नहोस् पोइ, नयन रसाए मेरा पनि चित्त दुखी गयो, माफ गर्दैन बुढी आज सरी गल्ती भयो। भट्टी होटेल सोलमारी अब कहिले जाँदै जान्न, तिर्खा लागे पानी पिउँछु म रक्सी खाँदै खान्न, तिर्खा लागे पानी पिउँछु म रक्सी खाँदै खान्न। हस्, धन्यवाद। भिडियो मन पर्यो भने लाइक गर्नु, सब्सक्राइब गर्नु। हस्, thank you.